दर्शकवृन्द नमस्ते। स्थानीय तह निर्वाचन 2074 को यो विशेष प्रस्तुतिमा तपाईलाई आज पनि स्वागत छ। म कृष्ण मल्ल। आजको अङ्कमा हामी भक्तपुर नगरपालिकामा केन्द्रित हुन गइरहेका छौँ र भक्तपुर नगरपालिकाको निम्ति विभिन्न पार्टीका मेयरका उम्मेदवारहरूसँग आज हामी छलफल गर्न गइरहेका छौँ। र अहिले हाम्रो स्टुडियोमा नेपाल मजदुर किसान पार्टीका मेयरका उम्मेदवार सुनिल प्रजापति, नेपाली कङ्ग्रेसका मेयरका उम्मेदवार राम कासुला र नेकपा माओवादी केन्द्रका मेयरका उम्मेदवार सत्यलाल मूल अहिले हाम्रो स्टुडियोमा हुनुहुन्छ।
नमस्कार।
यहाँहरू तिनैजनालाई स्वागत छ।
धन्यवाद।
अब एउटा खुसीको कुरा हो कि भक्तपुर नगरपालिकाको अथवा भनौँ समग्र भक्तपुर जिल्लाकै विकासको निम्ति, त्यहाँका हरेक समस्याको समाधानको निम्ति तपाईँहरूको भूमिका पहिलादेखि नै सकारात्मक छँदैछ। र आज हिमालय टेलिभिजनको यो मञ्चमा आएर हैन अब भावी रूपमा कसरी भक्तपुर नगरपालिकाको विकास गर्ने भनेर तपाईँहरू आफ्नो योजना एजेन्डाहरू भन्नुहुन्छ, तिनैजना एकै ठाउँमा हुनुहुन्छ। यो चाहिँ एउटा साह्रै राम्रो सुखद अवसरका रूपमा हामीले लिएका छौँ। अब म बिचमा उभिनु भएको नेपाल मजदुर किसान पार्टीका उम्मेदवार मेयरका सुनिल प्रजापति, तपाईँ एउटा चलेको नाम हैन, सांसद हुनुहुन्छ र अझ भक्तपुर जिल्ला भन्ने हो भने त लामो समयदेखि नेपाल मजदुर किसान पार्टीको कब्जामै रहेको जिल्लाका रूपमा चिन्ने गरिन्छ। तपाईँले चाहिँ मेयरको उम्मेदवारको रूपमा आफूलाई किन प्रस्तुत गर्नुभयो?
एकजना राजनैतिक कार्यकर्ताले पार्टीको निर्देशन अनुसार चल्ने गर्छ र पार्टीले नै सांसदको रूपमा टिकट दियो, त्यसको आधारमा म सांसद पनि संविधान सभाको सदस्य पनि बने। र अहिले आएर नयाँ संविधान बनिसकेपछि नेपाल मजदुर किसान पार्टीले यो संविधान कार्यान्वयनको सिलसिलामा अब स्थानीय तहमा गएर काम गर्नुपर्छ, तपाईँ नै जानुपर्छ भन्ने हिसाबले पार्टीले निर्णय गरिसकेपछि पार्टीले अगाडि सारेको घोषणापत्र कार्यान्वयन गर्नको निम्ति मैले आफ्नो उम्मेदवारी दिएको हुँ।
पार्टीमा त अरू पनि योग्य क्षमतावान मान्छेहरू थिए होला, उनीहरूलाई मौका दिनु पर्दैन?
एकदम छन्, नहुने भन्ने कुरै छैन, किनभने साथीहरूले निर्णय गरिसकेपछि अब हामीले इन्कार गर्ने कुरो भएन। जस्तो कि अहिले यो संविधान कार्यान्वयनको सिलसिलामा भक्तपुरमा एउटा विश्वविद्यालय सञ्चालन गर्ने कुरा उठेको छ, अहिले संसदसम्म पुगिसकेको छ विधेयक। नेपाल मजदुर किसान पार्टीको म संसद भएकै समयदेखि त्यसभन्दा अगाडिदेखि नै भक्तपुरमा एउटा खोपो विश्वविद्यालय आवश्यक छ भनेर हामीले आवाज उठाउँदै आयौँ र अहिले त्यो विधेयकको रूपमा सांसदहरूको हात हातमा पुगिसकेको छ। त्यसैले हाम्रो मुख्य योजना खोपो विश्वविद्यालय सञ्चालन गर्नु पनि हो। र साथसाथै भक्तपुर नगरपालिकाले अहिले 6वटा कलेजहरू सञ्चालन गरिराखेको छ र त्यसलाई निरन्तरता दिने र वडा वडामा शिशु स्याहारहरू सञ्चालन गर्ने, नमुना स्कुलहरू सञ्चालन गर्ने, जसरी कलेजहरू सञ्चालन भइराखेको छ त्यस्तो सबै कलेजहरू एउटा शैक्षिक गन्तव्यको रूपमा हामीले जुन हिसाबले अहिले काम गरिराखेका छौँ त्यसलाई निरन्तरता दिने पनि हाम्रो योजना हो। र साथसाथै अहिले स्वास्थ्यको क्षेत्रमा 25 शैय्याको अस्पतालको स्वीकृति प्राप्त भइसकेको छ नगरपालिकालाई। त्यहाँका नगरवासीहरूलाई जसरी शिक्षामा राम्रो अवसर हामीले दियौँ त्यस्तै गरिकन स्वास्थ्य पनि एउटा महत्त्वपूर्ण पक्ष हो। त्यो एउटा व्यवस्थित र त्यहाँ सुविधा सम्पन्न अस्पतालको रूपमा विकास गर्ने र अझ त्यसलाई स्तर उन्नति गर्दै अगाडि लाने भन्ने हाम्रो सोच हो, हाम्रो दृष्टिकोण हो। र यो सँगसँगै अहिले भूकम्प पीडितहरूको समस्या छ र भूकम्प पीडितहरूलाई कसरी हामीले सहयोग गर्न सक्छौँ, त्यो पुनर्निर्माणमा हामी कसरी जान सक्छौँ भन्ने हिसाबले अहिले नेपाल मजदुर किसान पार्टीले एकजना आर्किटेक्ट जो खोपा इन्जिनियरिङ कलेजमा लामो समयदेखि अध्यापनरत हुनुहुन्थ्यो, उहाँले त्यहाँ अब राजीनामा गरेर आउनुभएको छ, नेपाल मजदुर किसान पार्टीले अगाडि सारेको छ। र त्यसै गरिकन विभिन्न पक्षका विज्ञ साथीहरूलाई नेपाल मजदुर किसान पार्टीले वडा अध्यक्षको रूपमा, यसरी मेयर र उपमेयरको रूपमा अगाडि बढाएको छ। त्यसअनुसार नेपाल मजदुर किसान पार्टीले आफ्नो घोषणापत्र कार्यान्वयन गर्नको निम्ति नै अगाडि सारेको हो। त्यहाँ कार्यान्वयन गर्नको निम्ति हामी जाँदैछौँ। हाम्रो कुनै व्यक्तिगत इच्छा आकाङ्क्षा भन्ने होइन।
ठिक छ, तपाईँले आफ्नो उम्मेदवारीको कारण प्रश्न पार्नुभयो। अब म काङ्ग्रेस उम्मेदवार राम कासुलाज्यूतर्फ जान्छु। तपाईँको उम्मेदवारी किन र तपाईँलाई चाहिँ किन भोट दिने?
धन्यवाद। मेरो उम्मेदवारी किन भनेदेखि म एउटा पार्टीको सिपाही हो, नेपाली काङ्ग्रेसको। नेपाली काङ्ग्रेसले मलाई अगाडि सार्नुभयो। साथीहरूले घनीभूत छलफल गरेर अगाडि सारेपछि म एउटा पार्टीको सिपाहीको नाताले हुन्छ म मेयरको रूपमा उम्मेदवार बन्छु भन्ने निर्णय लिएँ, अठोट लिएँ र म यो भूकम्प पीडितहरूलाई पुनर्स्थापना, पुनर्निर्माण र सहुलियतमा निर्माण सामग्री उपलब्ध गराउने, नगरभित्र एउटा कलात्मक पाटीपौवा मठ मन्दिरहरू छ, त्यसलाई अझ एउटा आधुनिक तरिकाले पुनर्निर्माण गर्ने, भौतिक संरचनाहरू बनाउने र भक्तपुरका नदी नालाहरू धेरै दुर्गन्धित अवस्थामा बगिरहेको छ, त्यसलाई सफा पानी बग्ने वातावरण बनाउने र नगरभित्र पर्यटकहरू धेरैभन्दा धेरै प्रवेश गरिरहेको अवस्था छ। त्यो प्रवेश गरेका पर्यटकहरूलाई केही दिन त्यहाँ बास बस्ने प्रबन्ध मिलाउने, ताकि उनीहरूले खर्च भक्तपुरमै गरोस् भक्तपुरमा आइसकेपछि भनेर चाहिँ। अनि त्यसले गर्दा के बेनिफिट हुन्छ भने भक्तपुर नगरलाई यो जुन भक्तपुर नगरका युवाहरू विदेश पलायन भइरहेको छ अवस्था छ र रोजगारीको लागि भक्तपुरमै प्रशस्त सम्भावनाहरू हुन्छन् र भक्तपुरलाई एउटा पर्यटकीय गन्तव्य स्थल बनाउने मेरो योजना छ। र भक्तपुर नगरपालिकाले जुन खोप कलेजहरू सञ्चालन गरिरहेको छ त्यसलाई अझ स्तर उन्नति गरेर समय सापेक्ष बनाउनेछु र अन्तमा भक्तपुर नगरमा जुन कर्मचारीहरूको सुशासनलाई म कायम गर्न सक्षम छु भन्ने लाग्छ।
जस तपाईँले आफ्नो उम्मेदवारीको कारण प्रस्ट्याउनु भयो, तपाईँको बुदागत रूपमा तपाईँले योजना नै बनाउनु भएको रहेछ। अब माओवादी केन्द्रका उम्मेदवार हुनुहुन्छ हाम्रो सत्यलालज्यू, होइन? तपाईँलाई चाहिँ किन भोट दिएर मेयर बनाउनु पर्यो?
तपाईँहरूले कुनै अध्ययन गर्नुभएको छ, सर्वे गर्नुभएको छ यो चुनावको दौरानमा भक्तपुरमा यसो
अब हामीले धेरै ठुलो सर्वे त गरेका छैनौँ, तर हामीले त्यहाँका जनताका समस्याहरू, भक्तपुरका कुराहरू के हुन् भन्ने सामान्यतः हामीले अध्ययन गरेका छौँ, होइन?
लिनुभएको छ?
थप केही कुरा भए तपाईँबाट थाहा पाऊँ।
त्यही त, त्यस्तो लिनुभएको छ भने पक्कै पनि उहाँहरूले जुन कुराहरू भन्नुभयो त्यो निड हुन् भक्तपुरका जनताहरू। त्यसको अलावा पनि भक्तपुरमा दरिलो रूपमा त्यहाँ तिन चारवटा कुराहरू छन् र मेरो उम्मेदवारी त्यो कुरोलाई प्रस्त्याउने र भक्तपुरलाई अझ समृद्ध र भक्तपुरलाई अझ सुपरिचित र त्यसको गरिमालाई बढाउने लक्ष्य हो मेरो। अब यस अन्तर्गत कुरो गर्दाखेरि सबभन्दा पहिलो कुरो त के आउँछ भन्दाखेरि अलिकति भक्तपुरमा अब एकै पार्टीको उल्लेख गर्दाखेरि अलिकति भक्तपुरवासीहरूमा सहिष्णुता र पारदर्शितामा ल्याकिङ देखिया छ। त्यो संस्कार छैन। त्यो संस्कारलाई बढावा दिने र यो चुनावको दौरान एउटा खुसी लागेको छ, हिजो एउटा पार्टीको झन्डा बोकेपछि अर्को पार्टीको झन्डै एक्सेप्ट नगर्ने त्यो कम्युनिटीमा यो कुराहरू अगाडि गइसकेपछि अब एउटै उसमा चाहिँ चारवटा पाँचवटा पार्टीका झन्डाहरू झन्डा थाहा छन्। This is a positive ऊ चाहिँ हो। त्यसकारण मेरो मनोनयनले, मेरो उम्मेदवारीले यस्ता सकारात्मक कुराहरू, एटिच्युड कुराहरूमा चाहिँ चेन्ज गर्नुपर्छ। किनभने डेभलपमेन्टको पहिलो इन्डिकेटर चाहिँ एटिच्युडै हो। जबसम्म एटिच्युडमा हामी चेन्ज ल्याउन सक्दैनौँ त्यो डेभलप त हुँदैन। अब हामीले जति पनि डेभलपमेन्टका इस्युजहरू आएका छन्, जनताहरूसँग बसेर कुरो गरेर उनीहरूसँग सल्लाह गरिसकेपछि उनीहरूको जुन जनताले भनेको निड हो, उनीहरूले माग्ने भनेको त्यो निडको बेसमा 24वटा क्याटेगोरी बनाएर शिक्षा, स्वास्थ्य, पर्यटन, कृषि भनेर त्यो सबै हामीले फेरिस्त छ, त्यो हाम्रो नगरको घोषणापत्रमा त्यो हामीले उल्लेख गरेका छौँ। र मैले त्यो सबै किन गरेको त भन्दाखेरि मसँग त्यसको हाम्रो पार्टीभित्र मसँग र हाम्रा क्षमताहरू त्यस अन्तर्गत छन् र कति असम्भव कुराहरू सम्भव बनाउन एक माओवादी केन्द्रले यो देखाइसकेको छ। जस्तो कि लोड सेडिङ अन्त्य हुँदैन भनेको थियो, तर गरेर देखायो। त्यस्तै त्यहाँ पनि अब जस्तै खानापानीको समस्या अहिले साह्रै न्यून समय मात्र दिइरहेको खानेपानी।
ठिक छ, म भक्तपुरका समस्याहरू के कस्ता हुन् त्यसमा अब विषयगत रूपमै म त्यहाँ आउँछु। त्योभन्दा अगाडि मैले मेरो प्रारम्भमै भनेको थिएँ कि भक्तपुर जिल्ला चाहिँ लामो समयदेखि नेपाल मजदुर किसान पार्टीको कब्जामा परेको, एक किसिमले मजदुर किसान पार्टीको चाहिँ त्यहाँ सिन्डिकेट छ भनिन्छ। माओवादी केन्द्रले यो कुरा महसुस गरेको छ कि छैन?
होइन, त्यो
विकासका सवालमा होस्, सामाजिक सवालमा होस्, एउटा बाटो बनाउनु पर्यो, एउटा घर बनाउनु पर्यो, होइन, एउटा पार्क बनाउनु पर्यो भने पनि मजदुर किसान पार्टीको स्वीकृति चाहिने, त्यो चाहिँ महसुस गर्नु भएको छैन।
सबै यसलाई यसै लिउँ, पार्टीगत रूपमा कुरो गरेपछि आक्षेप लगाउने हुन्छ, आक्षेप नलगाउँ। मैले अघि असहिष्णुको कुरो गरेँ नि, त्यो भनेको के भने सिस्टमले गभर्न गर्नुपर्ने, गभर्न त सिस्टमले गर्नुपर्छ नि त। सिस्टमले गभर्न नगरिकन त्यहाँ चाहिँ के भने निकटता र नजिकपनाले गभर्न गर्यो र पार्टीको आफ्नो उसमा चाहिँ गएको कारण त्यो भएको हुनसक्छ। र मैले मात्र होइन, सारा भक्तपुरवासीले फिल गरेको छ।
तपाईँलाई फिल भएको छ कि छैन त्यो कुरा, एउटा लिडरसिपको रूपमा?
एउटा नक्सा पास गर्नलाई तिनीहरूले कति दुःख पाइरहेछन्। अब त्यसकारण हाम्रो योजना अन्तर्गत हामीले के गर्ने, यस्ता कठिनाइहरूलाई वान डेस्कमै सबै काम सिधाइदिने भनेर।
माओवादी केन्द्रले पनि एउटा भने मजदुर किसान पार्टीको एउटा सिन्डिकेट महसुस गरेको रहेछ, समग्र जनतामा यो समस्या छ। काङ्ग्रेसको पनि त्यही हो बुझाइ।
होइन, यो अलिकति फरक छ यसमा। भक्तपुर जिल्ला मजदुर किसान पार्टीको कब्जा होइन, तर भक्तपुर नगर चाहिँ पक्कै हो। भक्तपुर जिल्लामा पटक पटक नेमकिपाले पनि सिट जितेको छ, काङ्ग्रेसले पनि सिट जितेको छ। योभन्दा विगतमा दुईवटा नगरपालिका, एउटा नगरपालिका मजदुर किसान पार्टीले जितेको छ भने एउटा नेपाली काङ्ग्रेसले जितेको छ।
जस भक्तपुर नगरपालिकामा चाहिँ उसको एक सिन्डिकेट छ।
भक्तपुर नगर चाहिँ पक्कै हो। भक्तपुर नगरपालिकाद्वारा सञ्चालित खोप कलेजहरू चाहिँ सिन्डिकेट मात्र होइन, एउटा कब्जै जमाएर बसेको अवस्था छ, कुनै पारदर्शी भएको छैन, एउटा निषेधको राजनीति गरेको छ। देशैभरि स्थानीय निकायहरू राजनीतिक संयन्त्रद्वारा सञ्चालित भइरहेको अवस्थामा भक्तपुर नगर एउटै मात्र हो, त्यो राजनीतिक संयन्त्र त्यहाँ अटेन र त्यहाँ कर्मचारीहरू करिब करिब 90-95% नेपाल मजदुर किसान पार्टीका कार्यकर्ता रहेका छन्। कार्यकर्ता के अर्थमा हो भने कर्मचारी त कर्मचारी नै हुन्छ, तर किन म कार्यकर्ता भन्न रुचाउँछु भने मजदुर किसान पार्टीको कुनै पनि औपचारिक कार्यक्रम, राजनीतिक कार्यक्रममा त्यो कर्मचारीहरूलाई सहभागी गराइएको अवस्था छ। त्यही भएर मजदुर किसान पार्टीको कार्यकर्ता कर्मचारीले कब्जा जमाएको अवस्था छ, अरू दलका प्रतिनिधिहरूलाई निषेध गरिएको अवस्था छ।
ल त सुन्नुभयो सुनिल सर, होइन, तपाईँहरू त यसरी कब्जा जमाएर निषेधै गरेर बस्ने हो त एउटा दल भएपछि?
एकदम म त्यसको बुँदागत रूपमै भन्छु। जस्तो असहिष्णुताको कुरा गर्नुभयो साथीहरूले, त्यही साथीले कुरा गर्नुभयो जसले बाँडरमुदे घटना कथाएको थियो कुनै बेला, त्यहाँका जनताले सायद बिर्सेको छैन। त्यही पार्टीको मित्रले असहिष्णुको कुरा गर्नु, जसले स्कुलमा पढाइरहेको एकजना शिक्षकलाई घाँटी रेटेर मारेको घटना हामी सबैलाई ताजै छ। र त्यही साथीले भन्नुभयो जसले आफ्नो निर्देशन नमाने बित्तिकै गोली ठोकेर, पछाडिबाट गोली ठोकेर हत्या गर्ने। त्यति मात्रै होइन, आफ्नै मित्र यानप्रसाद गौतमलाई हत्या गर्ने पार्टी को हो भनेर हामीले भनिरहनु पर्दैन। त्यस्ताहरूले अनि हामीसँग असहिष्णुताको कुरा गर्ने, जहाँसम्म एकछिन म भन्छु, त्यो जसले म भन्छु त्यो भन्छु।
नै भक्तपुर नगर त्यो उहाँले मात्रै भन्नु भएन, काङ्ग्रेसका मित्रले पनि भन्नुभयो।
त्यस्तै गरिकन अपारदर्शिताको कुरा गर्नु, म एउटा एउटा बुँदामा भन्छु तपाईँलाई। अपारदर्शिता भनेको के हो? कुनै पार्टीले, कुनै नगरपालिका, कुनै जिल्ला विकासले पैसाको हिसाब देखाएको छ भने नगरपालिका भक्तपुरले मात्रै देखाएको छ, जसले भक्तपुर भन्ने पत्रिका प्रकाशित गरेको छ मासिक रूपमा, एकजना पर्यटक प्रवेश गरेको समेत त्यसमा हिसाब आउँछ। तपाईँ देख्न सक्नुहुन्छ, आजै देख्न सक्नुहुन्छ, भरे गएर देख्न सक्नुहुन्छ। जुनसुकै कलेजको एक एक पैसाको हिसाब जनता समक्ष खुला पुस्तक सरह छ। हरेक निर्माणको विषयमा त्यहाँ उपभोक्ता समितिले निर्माण गर्छ, त्यो सबै कुरा पारदर्शी छ। अनि पारदर्शिता छैन भनेर अरूले जस्तै लुट गर्ने, ब्रह्मलुट गर्ने त्यहाँ भएको छैन। त्यसकारण सायद ब्रह्मलुटलाई नै पारदर्शी
कुरा के हुन्छ भने एउटाले आक्षेप लगायो भने यो चाहिँ पूर्वाग्रह राखेर गर्यो भन्ने कुरा हुन्छ।
एकदम
नेपाली कङ्ग्रेस जस्तो पार्टीले त्यो भन्दैछ, माओवादी केन्द्र जस्तो पार्टीले यो भन्दैछ भने तपाईँले अलिकति शङ्काको दृष्टिले त हेर्नै पर्ने स्थिति आउँछ नि।
होइन, शङ्काको दृष्टिकोणले हेर्न सकिन्छ, तर त्यो तथ्यमा आधारित हुनुपर्छ।
त्यो शङ्का निवारण तपाईँहरूले गर्न सक्नु पर्यो नि।
त्यो त देखिराखेको कुरा हो, प्रमाणले पुष्टि भइरहेको कुरामा अर्को थप कुरा ल्याएर त्यसलाई पुष्टि गर्नु आवश्यकतै पर्दैन।
एउटा एक्जाम्पल तपाईँले दिइदिनु पर्यो कि मजदुर किसान पार्टीले भक्तपुर नगरपालिकामा कहाँनिर निषेधको राजनीति गर्यो?
धेरै निषेधको राजनीति गरेका छ। विगत 35 वर्षदेखि एकलौटी राज छ भक्तपुर नगरभित्र।
उनीहरू चुनाव लड्छन्, जित्छन् त गर्छन् नि,
चुनाव लड्छन्, जित्छन्, गर्छन्, त्यसमा कुनै आपत्ति छैन।
जनतामा आफ्नो आधिपत्य।
तर नेपाली काङ्ग्रेसको पनि त्यहाँ उपस्थिति छ। उपस्थिति गणपूरक सङ्ख्या बहुमतमा नपुगेको होला, तर अल्पमतको पनि काहीँ कतै सुन्नुपर्छ भन्ने नेपाली काङ्ग्रेसको धारणा रहेको छ। त्यस्तै अब बहुमतले जितेको भनेदेखि चाहिँ उहाँहरूले पटक पटक ठुला पार्टी ठुला पार्टी भनेर भनिरहेका छन्। ठुला पार्टी अहिले को छ भन्दाखेरि नेपाली काङ्ग्रेस छ। त्यसै गरी माओवादी छ, एमाले छ, तर नेमकिपाको गणपूरक सङ्ख्या त न्यून छ, तैपनि राष्ट्रिय राजनीतिमा कहिले पनि बाइपास गरेन मजदुर किसान पार्टीका नेताहरूलाई। तर भक्तपुर नगरमा विगत मैले अघि पनि दोहोऱ्याएँ, राजनीतिक संयन्त्र छैन, बनाउनै चाहेन, चलाए कसले भन्छ कर्मचारीले, कर्मचारीको मजदुर किसान पार्टीका कार्यकर्ता। तर अनि भक्तपुर नगरपालिका बाहेक अरू सूर्यविनायक नगरपालिका छ, मध्यपुर छ, चाँगोनारायण छ, तर त्यहाँ चाहिँ जहाँ काङ्ग्रेसको दरिलो उपस्थिति छ त्यहाँ चाहिँ मजदुर किसान पार्टीका साथीहरू गएर त्यहाँ उपस्थित जनाएर आफ्नो धारणा, आफ्नो कार्यक्रम राख्ने अवस्था नेपाली काङ्ग्रेसले गरेको छ, अरू पार्टीले पनि गरेको छ।
यहाँनिर म सत्य सरको पनि प्रतिक्रिया यसमै थप्न चाहन्छु। भक्तपुर नगरपालिकामा, त्यसपछि म उत्तरमा आउँछु तपाईँकहाँ।
यसबारे अलि प्रश्न पारिदिउँ,
भक्तपुर नगरपालिकामा जे जस्ता समस्याहरू छन्, त्यहाँ विकास नहुनुको कारण, त्यहाँ तपाईँले भने जस्तो असहिष्णुता फैलिनुको कारण लगायत जे जस्ता छन्, यसको प्रमुख कारक चाहिँ त्यसो भए नेपाल मजदुर किसान पार्टी नै भयो होइन त?
त्यसो भन्दा पनि पार्टी नै हो, पार्टीलाई किन गाली गर्ने? त्यहाँ सर्टेन प्रवृत्ति छन् के पार्टीभित्र सबै थरीका मान्छे छन्, इमान्दार पनि छन्, गलत पनि छन्, राम्रा पनि छन्, नराम्रा पनि छन्। त्यसकारण त्यो प्रवृत्ति हो र त्यो प्रवृत्तिको कारणले मैले अपारदर्शी किन
त्यो प्रवृत्तिलाई जोगाउने काम गर्यो, त्यसलाई प्रवर्धन गर्ने काम गर्यो।
हो त्यो प्रवृत्तिलाई त्यसलाई प्रोत्साहन दियो। त्यो प्रवृत्तिलाई चाहिँ पार्टीले निर्दिष्ट गरेर त्यस्ता प्रवृत्तिलाई दुरुत्साहित गरेको भए आज यो तपाईँले जुन प्रश्न गर्दै हुनुहुन्थ्यो त्यो आउँदैन थियो। किन भन्दाखेरि 2039 सालदेखि मजदुर किसान पार्टीले त्यहाँ विजय हासिल गरे हो भक्तपुर नगरपालिकामा। तत्कालीन बेलामा जति द्रुततर रूपमा नगरवासीहरूलाई नगरपालिकाले सहयोग गरे हो, उनीहरूलाई चाहिँ उनीहरूको उत्थानको लागि टेवा पुर्याएको हो, त्यो कुरो पछिल्लो पिरियडमा आएर भएन र मान्छेहरू त्रसित हुन थाले। र यो कुरो उठ्यो अपारदर्शिताको कुरा, हामी पारदर्शी छौँ भने साँच्चैकै भन्ने हो भने अहिले नेपाल अधिराज्यमा सबभन्दा बढी बेरुजु भएको नगरपालिका भक्तपुर नगरपालिका हो।
त्यो गलत हो। हेर्नुहोस् है, त्यस्तो गलत कुरा नभन्नुहोस्,
त्यो गलत सही त तपाईँहरू पछि कुरो गर्नुहोस्। अनि त्यसपछि अब चुनावको कुरा आयो। चुनावले त सबैलाई दिँदैन, तर चुनावमा यति निषेध भयो कि एउटा झन्डा पनि राख्न दिँदैन थिए, यस्ता कुराहरू पनि थियो।
त्यस्तो झुट चाहिँ नबोल्नुहोस् है।
कुरो झुट होइन, यो अहिले भर्खर आएर मैले अघि सुरुमै भने सहिष्णुताले गर्दाखेरि अहिले आएर एउटा नमुना आइसकेको छ भनेर अघि भने मैले।
तपाईँको टेलिभिजन गएर त्यहाँ हेर्न सक्नुहुन्छ। पहिले पनि उहाँहरू अघि भने नेता वार्मअपमा नेता
त्यसकारण अब हामीले नै अनुभव गरेको कुरो होइन, सत्य नै बोलेर आएको
त्यो गलत कुरा भ्रम फैलाउने काम नगर्नुहोस्, सत्य कुरा बोल्नुहोस्, साँचो कुरा बोल्नुहोस्।
सत्य कुरा चाहिँ जनताले सुनिराखेको हुन्छ।
त्यसरी आरोप लगाउने कुरा चाहिँ नलगाउनु।
त्यो आरोप होइन, त्यस कारण मैले त्यो आरोप लगाएको होइन, पार्टीको पनि कुरो गरेको होइन भनेर भनेको कारण त्यही हो।
नेपाली काङ्ग्रेसका साथीहरू हुनुहुन्छ यही, नेपाली काङ्ग्रेसको साथीहरू जित्नु भएको थियो, पहिले पनि जित्नु भएको थियो, अहिले पनि सम्भावना छ, केही छैन।
प्रवृत्तिको कुरो गरेर आएको मैले।
तर प्रतिस्पर्धा
यो प्रवृत्ति, यस्तो प्रवृत्तिले गर्दाखेरि अहिले त्यहाँका मान्छेहरू उत्पीडनमा छ।
त्यहाँ जनतालाई भ्रम फैलाउने काम चाहिँ नगर्नुहोस् तपाईँ।
त्यो उत्पीडनबाट चाहिँ मुक्त हुन चाहन्छन् भक्तपुरका वासीहरू।
तर एउटा कुरा के हो भने जस्तो राजनीतिक दलका नेताहरूले त अब चुनावी स्टन्टको रूपमा पनि आरोप प्रत्यारोप गर्लान्, त्यो आफ्नो ठाउँमा छ, तर जनताले त सही के हो गलत के हो भने त्यो छुट्याइ नै हाल्छन् होइन।
एक्ज्याक्टली, एकदम
एकदम।
अब यहाँनिर प्रश्न के छ भने नेपाल मजदुर किसान पार्टीले यो गरेन त्यो गरेन यसकारण यस्तो भयो भन्नुभन्दा पनि तपाईँहरूले के गर्नुभयो कि
सही कुरो भन्नुभयो। अब हाम्रो उपस्थिति त अगाडिको चुनावमा थिएन। भक्तपुरमा हाम्रो उपस्थिति 2064 सालबाट सुरु भएको हो र 2064 सालबाट हुन त मजदुर किसान पार्टीको कुरो गर्ने हो भने सुनिल नै मेरो राजनीतिक चेलै हो है। र होइन, यहाँ सुन्नु न,
र त्यसरी भन्नुभन्दा पनि राजनीति तपाईँले चाहिँ त्यो राजनीतिलाई धोका दिएको कुरा पनि भन्नुहोस् है, बेमानी गरेको, विश्वासघात गरेको कुरा पनि भन्नुहोस् तपाईँ, त्यसरी भन्नुहोस्।
अब धोका होइन, धोका किन मैले विश्वासघात पनि गरेको छैन, बेइमानी पनि गरेको छैन, म त
कुनै बेला मैले
के घातमा हाल्नुहुन्छ?
इमान्दारीका साथ हिँडेँ।
अहिलेसम्म उहाँलाई समर्थकको रूपमा चिन्छु, पार्टीको कुनै पद कुनै समितिमा बसेर काम गरेको मलाई थाहा छैन, र यति म भनिदिन्छु।
ठिक छ, तपाईँको समिति र मैले त तपाईँको पार्टीलाई 35 सालमा छोडेको, तपाईँको पार्टीलाई 2035 सालमा छोडेको
समर्थकको रूपमा होला त्यो कुनै बेला। 35 सालमा छोडेको मान्छेले 64 सालमा मात्रै म माओवादी भनेर हिँड्नु, त्यसकारण अनि 35 साल त्यो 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 गलत कुरा चाहिँ नभन्नु होला।
है। अब त्यसपछि पनि यहाँ सुन्नुहोस् है, त्यसपछि पनि तपाईँको पार्टीलाई मैले समर्थकको रूपमा भन्नुभयो, त्यसरी नै सहयोग गर्दै आएँ। कहाँसम्म गरेँ 64 सालसम्म गरेँ।
समर्थकको रूपमा हुन सक्छ।
भक्तपुरमा कुनै पनि चेन्ज नआएको देखिसकेपछि अब नयाँ नेपाल बनाउँ भनेर आएका जुन तत्कालीन माओवादी थियो त्यसलाई चाहिँ मैले सहयोग गरेँ।
त्यस बेलादेखि नै उहाँले एनजिओ आइएनजिओमा काम गर्नुभयो, विदेशीहरूको हितमा काम गर्नुभयो, तर नेपाली जनताको हितमा काम गर्नुभएको छैन। यति कुरा बुझ्नुहोस्।
र भक्तपुरको जति पनि शैक्षिक कुराहरू राखेका छन्, जति जति पनि चेन्जहरू भक्तपुरमा ल्याउनको लागि मैले बहस गरेको हुँ, त्यहाँ गरेकै हुँ।
तपाईँलाई आफ्नो कुरा पनि भन्नुहोस् है,
तर ती साथीहरूले त्यो कुरोलाई अब भर्खर भनेको छ।
एउटा कुरा यहाँ चाहिँ एउटा सुन्दरता के छ भने तपाईँहरू तिनैजना चाहिँ नेवार कम्युनिटीलाई रिप्रेजेन्ट गर्नुहुन्छ होइन।
एकदम साँचो हो।
अब पछिल्लो समय हाम्रो देशमा त जातीय राजनीतिका कुरा, साम्प्रदायिक कुराहरू पनि धेरै उठे। अब अहिले ती कुराहरू अलिक चर्चामा कम छन्। अब तपाईँहरू तिनैजना नेवार कम्युनिटीबाट हुनुहुन्छ, तर फरक फरक राजनीतिक दललाई चाहिँ तपाईँहरू प्रतिनिधित्व गर्नुहुन्छ, तर तपाईँहरूको लक्ष्य एउटै के छ भने भक्तपुर नगरपालिकाको विकास गरौँ, यहाँका जनतालाई सुख शान्ति दिउँ, होइन? तपाईँहरू एउटै कम्युनिटीबाट आएको मान्छेहरू एकै ठाउँमा बसेर भक्तपुरलाई अगाडि लैजान सक्ने त्यो अवस्था सिर्जना हुँदैन?
एकदम सकिन्छ।
छ, एकदम सही छ, सकिन्छ।
तर त्यसमा एउटा कस्तो भने चाहिँ प्रमुख
त्यो भइरहेको छ। त्यो राजनीतिक संयन्त्रको विषयमा अलिकति म प्रश्न पार्छु, किनभने
पार्टी चाहिँ एउटा नगरभित्र मजदुर किसान पार्टी हो। त्यसले कमसे कम पनि नेपाली काङ्ग्रेस पनि विकास निर्माणमा सहभागी गराउन चाहन्छौँ, हो शक्ति हो भन्ने कुरा चाहिँ स्वीकार गर्नु पर्यो। त्यसमा हामी ठोकुवाका साथ भन्छौँ, हामी हातेमालो गर्न अहिले पनि तयार छौँ, हिजो पनि तयार भएरै आएको अवस्था छ। तर अहिले यहाँ सत्यलाल सरले के भन्नुभयो भने असहिष्णुको कुरा भने म त्यो शब्द युज गर्दिनँ, तर अलिकति त्यसलाई म के पुस्त्याङ गर्न चाहन्छु भनेदेखि चाहिँ अलिकति सङ्कुचित र साँगुरो मन राखेकै हो मजदुर किसान पार्टीले।
फरक मतलाई स्वीकार गर्न सक्नु पर्यो।
के त भनेदेखि चाहिँ आफ्नो विरोधी पार्टीहरूले नगरभित्र गतिविधि गऱ्यौँ भनेदेखि चाहिँ आफूलाई असन्तुष्ट भएका कुराहरू अनेकन होला, तर त्यसलाई त्यही कार्यक्रम अर्को दिन राखेर त्यसलाई खण्डन गर्न सक्नुपर्छ। तर कार्यक्रम स्थलमै आएर हुटिङ गर्ने यताउति चाहिँ भएकै हो विगत।
त्यस्तो होइन। हेर्नुहोस् है, यो कुरा
ए त्यो
होइन, तर
पनि त्यस्तो नगर्नुहोस्।
आक्रमण गर्ने,
आक्रमणसम्म चाहिँ नभनौँ, पहिला आक्रमण पनि
बरु
विरोध गर्ने,
गरेको म भन्छु।
अब
कुनै बेला 48 सालमा हामीले पनि एउटा सिट जित्यौँ, उहाँहरूले पनि एउटा सिट जित्यो, उहाँ नानमानजी जित्नुभयो, हामीले स्वीकार्यौँ। तर हामी कहाँ जगन्नाथ आचार्य जित्यौँ 2 नम्बर क्षेत्रमा, हामी उहाँहरूले पनि विजय र्याली मनाउनु भयो, हामीले पनि विजय र्याली मनायौँ। विजय र्यालीको क्रममा चाहिँ ढुङ्गामुढा गरे, गोलमरीमा उहाँहरूको केन्द्रीय पार्टी कार्यालयमा पुगेपछि त्यहाँ झगडा भयो, कति लछा त्यो हुलहुजत भएर भाग्यौँ, त्यो प्रमाण छ, होइन झुठो होइन, यो सार्वजनिक कार्यक्रममा भएको होइन।
त्यस्तो होइन। हेर्नुहोस् है, त्यसरी झुठो कुरो चाहिँ यहाँ नबोल्नुहोस् तपाईँ। बरु नेपाली काङ्ग्रेसकाहरूले के के गरेको छ भन्ने
हामीले
त्यो
कुरा नेपाली
भनेको त
के के गरेको तपाईँ पनि
जनतालाई थाहा छ,
झुटो हुने, तपाईँहरूले गरेको चाहिँ
प्रश्न गर्नु होला।
त्यस्तो
ठिक छ।
अनि अर्को
अब उहाँ
नबोल्नुहोस्।
कुरा यहाँ सुन्नुहोस्,
म भनिदिन्छु, हेर्नुहोस्,
एकछिन उहाँलाई जवाब
अर्को मलाई मेरो सकिया छैन।
म जवाब दिन्छु यसको। हेर्नुहोस्,
अर्को 49 सालको स्थानीय चुनावमा चुनाव प्रचारकै क्रममा मध्यपुर ठिमीमा मजदुर किसान पार्टी र हाम्रो नेपाली काङ्ग्रेसका कार्यकर्ताहरूबीच केही झपटहरू भयो, भनाभन भयो। त्यत्तिकै आधारमा भक्तपुरमा आइसकेपछि, आफ्नो शक्ति भएको नगरमा आइसकेपछि हाम्रो पार्टी कार्यालय सम्पर्क कार्यालयमा झन्डा एउटा साइनबोर्ड एउटा पनि नभइकन झ्याल झ्याल चरेर सबै फालिरहेको अवस्था छ।
जो समग्रमा कुरा के हो भने नेपाल मजदुर किसान पार्टीले निषेध गर्यो, तपाईँहरूलाई अगाडि आउनको निम्ति बाधा सिर्जना गरिरहेको छ।
हेल्दी कम्पिटिसन गरौँ न, खुल्ला प्रतिस्पर्धा गरौँ,
घटनाक्रमहरू यस्ता इक्जाम्पलहरू तपाईँहरूसँग धेरै छन्। अब
हेर्नुहोस्,
स्वस्थ प्रतिस्पर्धा गरौँ।
उहाँहरूले बारम्बार यही कुरामा जोड दिनुभयो, उहाँहरू खुला रूपमा चाहिँ प्रतिस्पर्धा गर्न पाउनु भएन, अब तपाईँहरूको शक्ति छ भन्दैमा उहाँहरूलाई यसरी दबाउनु भएन, उहाँहरूको कुरोको सारांश यही हो।
त्यो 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 कुरो त तपाईँ 54 सालको निर्वाचनलाई हेर्ने हो भने, भक्तपुर नगरभित्रकै कुरा गर्ने हो भने नेपाली काङ्ग्रेसले एक सिट जितेको थियो, राप्रपाले एक सिट जितेको थियो। यदि निषेधै गरेको हो भने त्यहाँ कसरी जित्यो? बहुमत र अल्पमत त हुन्छ नि। यो साँचो कुरो हो कि होइन उहाँहरूले बताउनुहुन्छ। जहाँसम्म सर्वदलीय संयन्त्र बोलाएको छैन भन्ने प्रश्न छ नि, सर्वदलीय संयन्त्र त्यहाँ बोलाइराखेको थियो निरन्तर। तर प्रश्न के हो थियो भने खोपो कलेजहरू, Khwopa engineering college, Khwopa college of engineering, बहुप्राविधिक संस्थान, अहिले शारदा कलेज पनि छ, ती कलेजहरूलाई जसरी पैसा दिइराखेको थियो नगरपालिकाले, नगरपालिकाकै त्यो आर्थिक स्रोतमा चलिराखेको थियो, त्यसरी नै सरकारी कलेज भक्तपुर क्याम्पसलाई पैसा दिनु पर्यो, निजी कलेजलाई पैसा दिनु पर्यो भनेर नेपाली काङ्ग्रेसकै प्रतिनिधि, माओवादीकै प्रतिनिधिहरूले त्यो कुरा उठाए।
जुन कलेजमा नेमुकिपाको दबदबा छ,
जब त्यस्तो कुरा उठिसकेपछि त्यहाँ केही समयको लागि स्थगित भयो।
के भक्तपुर क्याम्पस चाहिँ सार्वजनिक होइन?
हेर्नुहोस् है, रोक्या होइन, तर जब सर्वोच्च अदालतले यो सर्वदलीय संयन्त्र खारेजीको कुरा उठायो, अख्तियारले त्यसलाई खारेज गर्नको निम्ति आदेश दियो, त्यसपछि देशभरि औपचारिक रूपमा हेर्नुहोस् है, अनौपचारिक रूपमा नेपाली काङ्ग्रेस एमाले माओवादीले ब्रह्मलुट गरिराखेको त सारालाई थाहा भएकै कुरो हो, तर औपचारिक रूपमा कहीँ पनि गठन गर्न पाउँदैन थियो, पाएन, त्यहाँ पनि गठन भएन।
त्यो भ्रमणलुटमा उहाँ पनि सहभागी छ है। फेरि
हेर्नुहोस् है, यसरी चलिरहेकोलाई त्यहाँ सर्वदलीय संयन्त्र नै बोलाएन भने जुन झुठो कुरा गर्नुभएको छ यसलाई सच्याउनुपर्छ। जहाँसम्म विरोधीहरूलाई अब केही गर्न दिएन भन्ने प्रश्न छ नि, हेर्नुहोस्, हामीलाई थाहा छ नेपाल मजदुर किसान पार्टीले भक्तपुरलाई एउटा ऐतिहासिक नगर, सांस्कृतिक नगरलाई जगेर्ना गर्ने काम गर्यो। अरू पार्टीले जस्तै भट्काउने काम गरेन। पाल्पा दरबारमा बम हान्ने पार्टी को हो हामीलाई थाहा छैन। दुलु दरबारमा बम हान्ने को हो? जसले मठ मन्दिर प्राचीन ऐतिहासिक, सांस्कृतिक र पुरातात्विक महत्त्वका वस्तुहरूलाई ध्वस्त पारे, तिनीहरूले भक्तपुरको विकास गरेन भनेर त्यस्तो आरोप लगाउँछ। जबकि अहिले भक्तपुरमा जस्तो कला संस्कृति संरक्षण भएको ठाउँ कहीँ पनि छैन देशभरिमा। हेर्नुहोस् है, भाषागत हिसाबमा भन्यो भने भाषा पनि हाम्रो सम्पत्ति हो, भाषाको संरक्षण त्यहाँ भइराखेको छ। नेपाल मजदुर किसान पार्टीले भाषालाई संरक्षण गर्ने, कला संस्कृतिको संरक्षण गर्ने र भक्तपुरको चौतर्फी विकासको निम्ति काम गरिराखेको छ। शिक्षा, स्वास्थ्य, अहिले तपाईँ हेर्नुहोला देशभरिको कुनै नगरपालिकाले एउटा शिशु स्याहार केन्द्र खोल्न सकेको छैन। भक्तपुरले 6वटा सञ्चालन गर्यो, 59 सालपछि जनप्रतिनिधि भएन, त्यहाँ रोकियो। त्यस्तै 6-7वटा कलेजहरू सञ्चालन गरिराखेको छ, विश्वविद्यालयको अवधारणा ल्याएको छ। जबकि सरकारले भर्खरै ल 12 कक्षासम्मको जिम्मेवारी स्थानीय तहलाई भन्यो। भक्तपुर विश्वविद्यालय तहमा पुगिसकेको छ। त्यसको विकास गर्ने को हुन नेपाल मजदुर किसान पार्टी नै हो। जहाँसम्म कर्मचारीहरू भनेर भन्नु स्वतन्त्र छ, कर्मचारीहरूलाई आफ्नो अफिसमा बसुन्जेल आफ्नो इमान्दारीपूर्वक काम गर्छन्, तर त्यस पछाडि त उनीहरू पनि राजनैतिक प्राणी हुन्। नेपाली काङ्ग्रेस हुनसक्छ, एमाले हुनसक्छ, देशभरि नेपाली काङ्ग्रेसका कति छन्, माओवादीका कति छन्, हामीले भनिरहनु पर्छ। न्यायाधीश जस्ता जनताको आस्था भएको संस्थामा पनि सिन्डिकेट अथवा भागबन्दा गरेर नियुक्ति गर्नेहरूले अनि भक्तपुर नगरपालिकामा यस्तो भयो भन्लाई।
ठिक छ। अब यो तपाईँहरूको राजनीतिक कुराहरूपछि एकैछिनपछि अब भक्तपुर नगरपालिकाका विकासका बुदाहरूमा चाहिँ हामी बुदागत रूपमा छलफल गर्छौँ। दर्शकवृन्द, एकैछिन विश्राम लिउँ। हामीसँग भक्तपुर नगरपालिकाका तीनवटा प्रमुख पार्टीका मेयरका आकांक्षीहरू हुनुहुन्छ, उहाँसँग कुराकानी हामी जारी नै राख्छौँ। एकैछिन विश्राम। दर्शकवृन्द, फेरि स्वागत छ यहाँलाई। हामी स्थानीय तह निर्वाचन 2074 को विशेष प्रस्तुतिमा छौँ र आज हामी भक्तपुर नगरपालिकाको बारेमा कुराकानी गरिरहेका छौँ। भक्तपुर नगरपालिकाको निम्ति मेयरका आकांक्षीहरू नेपाल मजदुर किसान पार्टीका मेयरका आकांक्षी सुनिल प्रजापति, यसैगरी नेपाली कङ्ग्रेसका मेयरका उम्मेद्वार राम कासुला र नेकपा माओवादी केन्द्रका मेयरका उम्मेद्वार सत्यलाल मूल हाम्रो स्टुडियोमा हुनुहुन्छ। यहाँहरू तिनैजनालाई फेरि स्वागत छ।
धन्यवाद।
अब मैले प्रारम्भमै अघि भने जस्तै अब हामी अलिकति त्यहाँका मेजर समस्याहरूतर्फ जान्छौँ। समस्या त धेरै होलान्, तपाईँहरूलाई झन् बढी जानकारी हुन्छ होइन। अब मुख्यतः के रहेछ भने हामीले पनि यसो बुझेअनुसार त्यहाँको एउटा यो हनुमन्ते खोलाको प्रदूषण, त्यसले चाहिँ लगभग 10वटा वडा छन्, सबै वडालाई प्रभावित पार्दो रहेछ र त्यो खोलाको प्रदूषण बढी हुने, मान्छेले ढल त्यही मिसाउने, फोहोर त्यही मिसाउने होइन, र राजनीतिक दलहरूले तपाईँहरूले चाहिँ ध्यान नदिएको गुनासो छ होइन। तपाईँबाट सुरु गरौँ, के हो यो हनुमन्ते खोलाको चाहिँ समस्या के हो र यसको समाधानको निम्ति के गर्दै हुनुहुन्छ? छिटो छिटो।
यो विकराल समस्या छ हनुमन्ते खोलाको। हनुमन्ते खोला कहाँबाट सुरु हुन्छ भने हनुमान घाटबाट सुरु हुन्छ। त्यहाँ हामी मृत्यु भइसकेपछि दाह संस्कार गर्ने ठाउँ हो, त्यहीँ नुहाउनु पर्ने, त्यहीँ अनि भौतिक शरीरलाई हामीले त्यो पानी चढाउनु पर्ने, खुवाउनु पर्ने र त्यहाँ त्यो क्रियाकर्म गर्नुपर्ने ठाउँ हो। तर भक्तपुर नगरका जुन टोयलेटका नारीदेखि लिएर फोहोर पानीहरू सिधा त्यहाँ मिसाएको अवस्था छ। तर भक्तपुर नगरपालिकाले नीति चाहिँ बनाउनु भयो, यो खोलामा नारी नमिसाउने भनेर नीति चाहिँ बनाउनु भयो, तर कार्यान्वयन पक्षमा कार्यान्वयन गर्न नसकिरहेको अवस्था छ। र अब यो समस्या त भयो, समाधान पनि छ। समाधान मैले पटक पटक योभन्दा अगाडिको कार्यक्रममा पनि भन्दै आएको छु। त्यो फोहोर पानी जति छुट्टै ह्युम पाइपबाट भूमिगतबाट बगाउँ, अनि सफा पानी जति नुहाउन योग्य, खान योग्य अथवा चाहिँ त्यो तरकारीहरू पखाल्न योग्य चाहिँ
तपाईँ मेयर हुनुभयो भने हनुमन्ते खोलालाई कसरी सफा गर्नुहुन्छ?
त्यहीँ म आउँदैछु। त्यो हनुमन्ते खोलालाई सफा पानी जति खोलामा बग्न दिने, फोहोर पानी जति भूमिगत रूपमा ह्युम पाइपबाट बगाउने, अनि त्यो कहाँ लगेर चाहिँ त्यो मिसाउने त भनेदेखि चाहिँ अन्तमा सल्लाहगारीतिर एउटा ट्रिटमेन्ट उपचार पोखरी बनाउने, उपचार गरिसकेपछि त्यसलाई चाहिँ सफा पानी त्यसमा मिसाउने, फोहोर जति चाहिँ प्रशोधन गरेर त्यसलाई काम लिन सकिन्छ। जस्तो भक्तपुर एउटा
तपाईँको योजना अनुसार हनुमन्ते खोला कहिलेसम्म चाहिँ सभ्य सुसंस्कृत सफा हुन्छ?
मैले भक्तपुरमा स्थानीय जनप्रतिनिधिको रूपमा काम गर्न पाएँ भने म 2 वर्षभित्र यो पुरा गर्छु भन्ने बाचा गर्छु।
अनि सुनिल सर,
यो यहाँले भन्नुभएको कुरा साँचो हो, केही हदसम्म त्यहाँ फोहोर भइराखेको छ, सबैले त्यो कुरा उठाइराखेको पनि छ। यसको मुख्य कारण के हो भने स्थानीय निकायमा जनप्रतिनिधि नहुनु हो। 15 वर्षसम्म जनप्रतिनिधि खाली भइसकेपछि कर्मचारीहरूले जनप्रतिनिधिको जिम्मेवारी वहन गर्न सकेनन्, जसको कारण त्यस्ता ठुल्ठुलाहरू त्यस म भन्दैछु
एउटा कुरा, खोलामा ढल नमिसाउँ होइन, त्यहाँ फोहोर नगरौँ भन्न लागि जनप्रतिनिधि नै चाहिन्छ र? त्यो त एउटा सचेतनाको कुरा हो, कारवाहीको कुरा हो।
त्यो होइन, कर्मचारीहरू जनप्रतिनिधि जति उत्तरदायी हुँदैनन्। त्यो जनताले चुनेर पठाएको जनप्रतिनिधिहरूले जति जिम्मेवारीपूर्वक काम गर्छन्, देशैभरिको एउटा उदाहरण हो। त्यसकारण हामी निर्वाचित भएर गयौँ भने त्यसको दुईटा अहिले भक्तपुरमै उपचार पोखरीहरू छन्। एउटा हनुमान घाटमै छ, दोस्रो ब्यासीमा अहिले सायद त्यो 2 नम्बरमा पर्छ, त्यो सल्लाहकारीमा पर्छ।
सल्लाहकारी
दुईटा उपचार पुनः प्रयोगमा ल्याउने पहिलो।
सजिलो, किनभने बनिराखेको त्यो बन्द भइराखेको कुरो जर्मन प्रोजेक्टले त्यति बेला बनाएको थियो, तर त्यो प्रयोगमा आउन सकेन, असफल भयो, त्यो प्राविधिक कारण हुनसक्छ। तर नगरपालिकाको त्यो नियन्त्रणमा नगरपालिकाको हातमा आयो भने पुनः प्रयोगमा ल्याउने एउटा विकल्प त्यो। दोस्रो कुरा के हो भने सासाना साइजको, ठुल्ठुलो होइन कि सासाना उपचार पोखरी बनाएर त्यो पानी उपचार भइसकेपछि वा सफा भइसकेपछि मात्रै खोलामा मिसाउने त्यो योजना बनाएर हामी त्यसलाई सफा गर्न सक्छौँ।
तपाईँ मेयर हुनुभयो भने यो योजना कार्यान्वयनमा लैजानुहुन्छ,
हाम्रो घोषणापत्रमा त्यो उल्लेख गरेका छौँ, त्यहाँ नगरको घोषणापत्रमा हामीले त्यो कुरा उल्लेख गरेका छौँ।
मेयर नभएसम्म त्यो हुनेवाला छैन।
होइन, अहिले त समय अब 2-4 दिन मात्रै बाँकी छ, त्यसपछि निर्वाचित भइसकेपछि हामी निर्वाचित भयो भने हामी गर्छौँ, अरूले
नै भक्तपुर नगरपालिका पहिला पनि थियो, अहिले पनि छ। तपाईँहरू त्यहाँ पहिला पनि हुनुहुन्थ्यो होइन, तपाईँहरूका नेता कार्यकर्ता जनता पहिला पनि थिए। एउटा नदी सफा गर्नको निम्ति स्थानीय तहको निर्वाचन हुनैपर्छ, मेयर हुनैपर्छ भन्ने त थिएन।
होइन। तर त्यो विषयमा हेर्नुहोस्, आवाज त उठाइराखेकै हो, तर सरकारले त्यो व्यवस्था नगरेपछि त्यो त सम्भव हुँदैन।
योभन्दा अगाडि पनि पहल त गर्नु सक्नु पर्थ्यो नै।
त्यो त ठुलो
नदीहरूको सरसफाइ सरकारले गर्ने हो कि स्थानीय स्तरमा आफूले गर्ने हो?
गर्न सकिन्छ, तर बजेट चाहिन्छ। हेर्नुहोस्, सरकारले बजेट दिएर त्यो योजनालाई कार्यान्वयन गर्न दिएको भए त्यो गर्न सकिन्छ।
बागमतीको सरसफाइ कुनै भयङ्कर ठुलो चाहिँ बजेट छुट्याएर भए होइन नि।
त्यसमा त सरकारले नै पहल गरेको थियो, सबै अब मुख्य सचिवदेखि हामीले गर्ने भनेर सबै एनजिओ आइएनजिओहरू सबै आए गरे, त्यो त भइराखेको
त्यो किसिमको इनिसिएसन तपाईँहरूले लिएर तपाईँ नारायणमान बिजुक्छे लगायत उहाँहरू सबै त्यहाँ साप्ताहिक रूपमा जाने त्यो अभियान चलाएको भए के थाहा सरकारको मुख ताक्नु पर्दैन थियो कि?
होइन। हामीले त्यो विषयमा बारम्बार आवाज उठाइराखेकै हौँ, तर जुन हिसाबले गर्नुपर्ने थियो त्यो हुन सकिराखेको छैन। तर जननिर्वाचित भइसकेपछि त्यो गर्ने हाम्रो योजना पनि छ, त्यो हुन्छ। त्यो सँगसँगै हामीले भक्तपुरलाई एउटा आदर्श नगरको कल्पना गरेका छौँ, आदर्श नगर बनाउने हामीले सोच बनाएका छौँ। त्यसको निम्ति हामीले अहिले आदर निकेतनको बन्दोबस्त गर्ने अहिले नभइराखेको कुरोमा, त्यस्तै गरिकन अहिले अर्नीको सभा भवन जो पहिले भूकम्पको कारणले अहिले प्रयोगमा आउन सकिराखेको छैन, आधुनिक एउटा अर्नीको सभा भवन बन्दोबस्त गर्ने कुरा पनि हामीले गरेका छौँ। भने त्यस्तै गरिकन युवाहरूलाई भाषाको तालिमहरू दिने, पर्यटकको गन्तव्य स्थलको रूपमा विकास गर्ने, त्यति गरिसकेपछि खोपो विश्वविद्यालय बनाइसकेपछि हेर्नुहोस्, एकजना भक्तपुरवासी नगरको भक्तपुरवासी नर्सरीदेखि विश्वविद्यालयसम्म जान भक्तपुरमै त्यो उपलब्ध हुन्छ। अहिले नै तपाईँको टेलिफोन कार्यालय जान, मालपोत कार्यालय जान, भूमि सुधार जान, अदालत जान, अस्पताल जान हामी आधा घन्टा दूरीमा पुग्छौँ। त्यस्तो खालको सबै सुविधा सम्पन्न नगरको रूपमा, एउटा आदर्श नगरको रूपमा हामी विकास गर्छौँ।
ठिक छ, आदर्श नगरका बाधकहरू के छन् म एकछिनपछि बुदागत रूपमा नै आउँछु होइन। सत्य सर, हनुमन्ते खोलाको सरसफाइ होइन, त्यसलाई चाहिँ सबैको आकर्षणको केन्द्र बनाउनुको निम्ति यो कुरो तपाईँको प्राथमिकतामा छ कि छैन?
एकदम छ। र गर्ने त कुरो त्यही हो, अक्सिजन प्लान्ट बनाउने, ट्रिटमेन्ट प्लान्ट राख्ने, गर्ने त्यही हो।
यो भन्ने कुरा मात्रै हो अथवा हामीसँग ठोस योजना छ?
यहाँ सुन्नुहोस्, यहाँ सुन्नुहोस् न, गर्ने त्यही हो, भन्ने त्यही हो। मुख्य कुरो के भन्दाखेरि अरूको मुख ताक्नु भन्दा इनिसिएसनको कुरो हुन्छ। I know how to take initiation. र हामी चुनावमा जिते पनि नजिते पनि भक्तपुर हनुमन्तेलाई शुद्धिकरण गर्ने, त्यसलाई सफाइ गर्ने र भक्तपुरको जुन फोहोर मैलाको त्यो डम्पिङ साइट भइरहेछ नि नगर, सबै ढल त्यहीँ बगिया छ, यो सबैलाई व्यवस्थित गर्नको लागि अब अघि उहाँहरूले उल्लेख गरिसक्नुभयो, अक्सिजन पम्पको कुरो भयो, ट्रिटमेन्ट प्लान्टको कुरो भयो, त्यो त छँदैछ। त्यो बाहेक पनि अर्को के गर्न सक्छौँ त भन्दाखेरि खोलाको कोरिडोर साइडमा यो ढल निकासयुक्त कोरिडोर बनाउने र त्यसले कभर गर्ने र त्यो त्यसरी आएकोलाई त्यही ट्रिटमेन्ट पोइन्टमा लगेर त्यसलाई चाहिँ उपचार गर्ने।
त्यो तपाईँको प्लानिङमा छ।
हजुर, मेरो प्लानिङमा छ र म नजिते पनि त्यो गर्नमा म सहयोग गर्न तयार छु, गर्छु पनि र त्यसको लागि इनिसिएसन दिन्छु पनि।
जो विकासका कुराहरूमा चाहिँ नगरपालिकाको उसमा निम्ति चुनाव जित्नै पर्छ भन्ने तपाईँको छैन।
पर्छ भन्ने छैन।
अर्को म तपाईँबाट सुरु गर्छु। अर्को भक्तपुरको चाहिँ समस्या र आम मानिसले देशभरिबाट हेर्ने, बाहिरका भक्तपुरभन्दा बाहिरका मानिसहरूले पनि हेर्ने भनेको भक्तपुर भनेको साह्रै उब्जाउ जमिन भएको ठाउँ होइन, तर इँटा उद्योग धेरै, यो इँटा उद्योग धेरै भएको कारणले एउटा त्यहाँ मलिलो माटो त्यो नष्ट भएर गयो, दोस्रो त्यहाँ प्रदूषण पनि त्यत्तिकै रूपमा फैलियो होइन। यसले गर्दा हाम्रो सुनिल सरले भने जस्तो आदर्श नगर बनाउने जो कुराहरू छ, यो इँटा उद्योगहरूले पनि त्यसमा एउटा बाधा सिर्जना गर्यो होइन। यसतर्फ चाहिँ तपाईँले के सोच्नु भएको छ कि छैन, कि त्यो राम्रै भइरहेछ?
हो, कुरो ठिक हो। अब त्यो इँटा उद्योगले केही अप्ठ्याराहरू ल्याएको भयो भने त्यसले चाहिँ त्यहाँको जीवनस्तर उठाउने काममा त्यो इँटा व्यवसायले मान्छेलाई रोजगारी दिएको छ। त्यसलाई पटक्क हटाउनु पनि हुँदैन। तर त्यसले जुन प्रदूषण गरेको छ, पोल्युसन बढाएको छ, त्यसलाई कन्ट्रोल गर्नुपर्छ।
अनि एक मिनट, त्यो म त्यसमा पनि आउँछु।
प्रोडक्टिभिटी भएन नि। तपाईँको धान खेती हुन्थ्यो होला, गहुँ खेती हुन्थ्यो होला, मकै हुन्थ्यो होला।
प्रोडक्टिभिटी के त भन्दाखेरि अब ल्यान्ड खण्डीकरण हुँदै गयो, खण्डीकरण हुँदै गइसकेपछि अब खेतीयोग्य जमिनहरू कम हुँदै गयो, त्यसमा चाहिँ घरहरू बन्दै गयो। भएको जुन जग्गाहरू छन् त्यसमा इन्टेन्सिभ क्रपिङ प्याटर्नहरू लगेर इन्टेन्सिभ फार्मिङलाई प्रोत्साहन गरेर अर्ग्यानिक फार्मिङहरूलाई जेनेरेट गर्यो भने त्यसले अहिलेको क्रपिङको प्रडक्सनबाट आउने इन्कमभन्दा त्यसले इन्कम बढी हुन्छ।
तपाईँको नीतिमा त्यहाँ इँटा उद्योगलाई बढावा दिने हो अथवा त्यसलाई न्यूनीकरण गर्दै लाने हो?
मेरो बढावा दिने होइन, न्यूनीकरण गर्ने हो एउटा कुरो। दोस्रो कुरो के भन्दाखेरि अव्यवस्थित भइरहेकोलाई व्यवस्थित गरेर लग्यो भने त्यसले रोजगारी त हटाउनु भएन नि त, रोजगारी पनि छ त त्यो पनि हुन्छ, ठ्याक्क निमित्तान नै पार्नुपर्छ भन्ने छैन।
सुनिल सर,
यसमा छ दुईटा कुरा। एउटा त्यसको विकल्प दिनुपर्छ। विकल्पको निम्ति भनेर एकजति इन्जिनियर राजदास श्रेष्ठ भन्नेलाई ल्याएर बालुवा ढुङ्गा चुन ढुङ्गा मिसाएर त्यो इँटा बनाउने भन्ने हिसाबले त्यो त्यहाँ प्रयोगमा या सबैलाई देखायौँ भने प्रदर्शन पनि गऱ्यौँ। तर त्यो अत्यन्त महँगो हुँदो रहेछ। त्यहाँका भत्ताका साहुहरू व्यापारीहरू सबैलाई क्लासै लिन लगायौँ, तर धेरै महँगो परेको कारणले त्यो बनाउन सकेन। तर सरकारले विकल्प दिन सक्नु पर्थ्यो, गरेन। जस्तो उदाहरणको निम्ति अहिले चटक्कै त्यो बन्द, ठिक छ, म बनाउँछु त्यो।
तपाईँको आदर्श नगरको सपनामा यो इँटा उद्योगहरू जुन प्रकारले त्यहाँ फस्टाइरहेका छन् त्यो बाधक भइरहेछ अथवा सहायक हो?
यसको निम्ति अर्को छ, जस्तो कि अहिले धुवा प्रदूषण धुवा हो पहिलो, त्यसलाई नियन्त्रण गर्नुपर्छ। अहिले नियन्त्रण गर्नुपर्छ भन्ने हिसाबले पहिलेको तुलनामा धेरै नियन्त्रण भइसकेको छ, अझ पुगिराखेको स्थिति छैन। त्यसकारण यदि विकल्प नदिने हो भने गएको 72 सालको भूकम्पको बेलामा यता कहाँबाट प्राप्त गर्ने, घर कसरी बनाउने, त्यो समस्या छ। त्यसकारण विकल्प दिएर सरकारले त्यसको विकल्प दिएर काम गर्यौँ भने त्यो सम्भव छ।
यहाँ बडा अचम्म छ कि तपाईँ हरेक प्रश्नको उत्तरमा चाहिँ सरकारलाई जोडिरहनु भएको छ, तर तपाईँको पार्टी आफै सरकारमा सहभागी हुँदैन।
सरकारले नै गर्ने ठुल्ठुला कामहरू
सरकारमा आफू सहभागी भएर न तपाईँले आफ्नो गाउँको विकास गर्न सक्नुहुन्छ।
हो। होइन, सरकारमा सहभागी हुँदैमा गर्न सक्छ भन्ने कुरा होइन। यो वेस्ट मिनिस्टर प्रणालीमा प्रधानमन्त्री नै हो यो।
यसो कि तपाईँहरू सरकारमा पनि सहभागी भएर त्यो आफ्नो नीतिमा चाहिँ अगाडि बढ्नु पर्यो कि सरकारको मुख ताक्नै छाड्नु पर्यो?
एकजना मात्रै सहभागी भएर त्यो कार्यान्वयन गर्न सक्दैन। अरू पार्टीहरू आवाज त हामी संसदमा उठाइराखेका छौँ, होइन?
आवाज उठ्छ नि। One man can do many things.
संसदमा हामीले आवाज उठायौँ। अरू देशमा के हुन्छ भने संसदमा एकजना सांसदले कुनै कुरा उठायो भने त्यो उठाएर गएको घरमा नपुग्दै सांसदलाई फोन आउँछ, माननीय यो तपाईँले उठाउनु भएको कुरा मैले मन्त्रीज्यूमा पुर्याइदिएँ, यो कार्यान्वयन हुँदैछ भनेर आउँछ। हाम्रो देशमा 10 पटक 20 पटकसम्म कुरा उठाउँदा पनि मन्त्रीहरूले ध्यान दिने, सरकारले ध्यान दिने, त्यसकारण कार्यान्वयन नभएको। हामी त बारम्बार यस्ता कुराहरू उठाइरहन्छौँ नि।
यहाँ अलिकति नीतिगत रूपमा तपाईँमाथि मेरो प्रश्न आयो कि यो चिज सरकारले गर्नुपर्छ, त्यो चिज सरकारले गर्नुपर्छ भनेर तपाईँहरू भन्ने, तर आफ्नो पार्टी चाहिँ सरकारमा सहभागी गराउनुको निम्ति त्यो नीति नबनाउने।
हो, सरकारलाई दबाब दिनको निम्ति, आलोचना गर्नको निम्ति भने प्रतिपक्षमा रहनकै निम्ति नेपाल मजदुर किसान पार्टीलाई मत दिएको। किनभने हामीलाई बहुमतमा पुर्याएको भए हामी सायद गर्थ्यौँ होला, तर अहिले हामीसँग जम्मा 4 सिट मात्रै छ।
यसो
4 जना भन्दा 1% पनि होइन।
हो, काठमाडौँ लगायत काठमाडौँ बाहिरका दुई चारवटा जिल्लामा मजदुर किसान पार्टीले आफ्नो पार्टीको शाखा खोलेछ भन्दैमा बहुमत कहाँबाट आउँछ?
त्यसकारण हामीले घोषणापत्र पनि जारी गर्यौँ।
75 जिल्लामा हुनु पर्यो नि।
होइन, छन् धेरै छन् अहिले 40-42 जिल्लामा हाम्रो सङ्गठन छ। तर त्यहाँ चुनावको बेलामा पैसाको खोलो बगाउने, भोज खुवाउने, अनि प्रलोभनहरू देखाउने, नक्कली कागजहरू गराएर आफ्नो भोट ताने, त्यस्ता खालका विकृतिहरूको कारणले गर्दा नेपाल मजदुर किसान पार्टीका साथीहरू जित्न सकेनन्। हामी त्यस्तो गर्दैनौँ। त्यसकारण इमान्दारीपूर्वक भोट खसाल्न दियौँ भने पश्चिमका अधिकांश जिल्लामा नेपाल मजदुर किसान पार्टी जित्छ, तराईका जिल्लाहरूमा नेपाल मजदुर किसान पार्टी जित्छ। तर पैसाको खोलो नबगाएमा, भोज नखुवाएमा, विभिन्न झुठा आश्वासनहरू नदिएमा यो हामी ग्यारेन्टी साथ भन्न सक्छौँ।
अब त नेपाली जनता बाठा भइसकेका छन्, बुझिसकेका छन्, उनीहरूले प्रत्येक राजनीतिक दल र तिनका नेताहरूलाई तौलिसकेका छन् होइन। अब कसैले चाहिँ भोज खुवाएर कसैले पैसा दिएर त्यो हुन्छ जस्तो भन्ने कुरामा अब त्यति प्रभाव नपर्ला।
तर हामीले देखिराखेका छौँ नि, आज एमाले भएको मान्छे भोलि काङ्ग्रेस हुने, टिकट नपाएको भरमा अर्को पार्टीमा जाने, यो त साँचो हो नि।
सत्यलाल सरले तपाईँको कुरा ध्यान दिएर सुन्दै हुनुहुन्छ। हिजोका दिनमा तपाईँहरूसँगै हुनुहुन्थ्यो, आज माओवादीमा जानुभएको छ होइन? कुनै प्रलोभनमा परेर सर जानुभएको त होइन?
होइन, उहाँले भन्नुभयो नि समर्थक मान्छे समर्थक जहाँ गए पनि भयो नि त, समर्थन दिनु त हो नि।
अब म यतातर्फ आउँछु, हाम्रो रामसरतर्फ। अब मैले विषयगत रूपमा यो हनुमन्ते खोला र इँटा उद्योगको कुरो उठाए पनि अन्ततः त्यहाँ धेरै कुराहरू छन्। जस्तो अब सडक साँगुरिएको छ होइन, एम्बुलेन्सहरू जाने बाटो छैनन्, खानेपानीको पनि समस्या रहेछ भक्तपुर नगरपालिकामा साह्रै, हप्तामा एक दुईचोटि मात्रै खानेपानी आउँदो रहेछ, उनीहरूलाई लुगा धुन, खाना पकाउन होइन, नुहाउन, यो प्रकारको पनि समस्या रहेछ। अस्पतालका त्यस्तै कुरा छन्। अब उहाँले अघि भाषा कला संस्कृतिको निम्ति भक्तपुर नगरपालिका यो देशमा एउटा नमुना योग्य भन्नुभयो। भूकम्प आइसकेपछि अझै पनि त्यहाँ धेरै मठ मन्दिरहरू टेकुकै भरमा छन् होइन, सर्वसाधारणहरू अझै पनि जोखिमपूर्ण घरमै बस्न बाध्य छन्। यो एउटा अब मैले चाहिँ किन सोलो डोलोमा यी सबै विषयवस्तु हालिदिएको भने हामीसँग समय पनि थोरै भयो होइन। यी सबै चिजको समाधानको निम्ति तपाईँसँग कङ्क्रिट प्लानिङ के छ?
छ एकदम। एउटा कुरा त अलिकति दुःख लाग्छ, यहाँ साथीहरूबाट धेरै कुराहरू आए, यो अवसर अपर्च्युनिटीको कुरा, यो तपाईँहरूले राम्रोसँग थाहा छ। कुनै बेला नारायण मान्जीले पनि एमालेतिर आलोचनात्मक समर्थन गरेर हिँडेको, यता काङ्ग्रेसतिर रचनात्मक समर्थन गरेर चेन्ज चेन्ज भइरहेको, अहिले राष्ट्रिय राजनीतिमा पनि त्यही नै अवस्था छ है। अर्को कुरा इँटाको विकल्प दिन सक्नुपर्छ हामीले भक्तपुर जिल्लामा। अनि इँटाको विकल्प छ हामीसँग चाहिँ धेरै ढुङ्गाका पहाडहरू छन्, त्यसलाई एउटा खाने छ भक्तपुर काभ्रेमा छ, पहाडै भट्काउने होइन, जहाँ सडक खोल्नलाई अप्ठ्यारा पहाडहरू हुन्छ त्यस्तोलाई काहीँ त्यो वातावरणीय असर नहुने गरी गर्न सकिन्छ।
के हुन्छ इँटाको विकल्प? कहाँबाट ल्याउने? भक्तपुरमा ढुङ्गाको पहाड छ, त्यो पहाड भत्काउने?
अर्को कुरा भक्तपुरमा अहिले पनि असङ्ख्य जग्गाहरू बाँझो छन्, तर यो उहाँहरूको भाषामा पैसावालाहरूले जग्गा किनेर बाँझो राख्ने चलन छ, त्यो हटाउनुपर्छ एउटा कुरा। नभए स्थानीय निकाय सरकारले बाँझो रहेको जग्गा चाहिँ त्यो कोही कृषकलाई चाहिँ बाली गरेर खान्छ भनेदेखि चाहिँ तरकारी खेती अन्य खेती किनेर बाँझो राखिराखेको अवस्था छ, तपाईँ त्यस्तो अवस्था पनि छ।
ए पैसावाला मान्छेले त्यहाँ जग्गा किनेर बाँझै छोडिदिने, पछि भाउ बढ्यो भने बेच्ने।
त्यो जग्गाहरू चाहिँ हामीले के अधिग्रहण गरेर लिने, नभए चाहिँ यति वर्षको लागि भनेर चाहिँ एउटा स्थानीय सरकारले त्यसलाई लिएर खेती गर्न सकिन्छ। अर्को कुरा हाउसिङ प्लानिङ भन्दा पनि कृषि प्लानिङलाई हामीले जोड दिनुपर्छ। कृषि के त भनेदेखि चाहिँ हामी समय सापेक्ष अगाडि बढाउन जान नसकेको कारणले गर्दा हामी कुनै बेला कृषि प्रधान देश भनेर चाहिँ चिन्छौँ। भक्तपुरबाट थुप्रै तरकारीहरू कृषिजन्य पदार्थहरू पश्चिमतिर बग्ने गर्थ्यो, काठमाडौँतिर। तर अहिलेको अवस्थामा धेरैभन्दा धेरै कृषक भएको भक्तपुर जिल्लामा पनि नगरमा पनि पश्चिमतिरबाट अहिले तरकारीहरू खाद्यान्नहरू ओसार्नुपर्ने अवस्था रहेको छ। र त्यसलाई के गर्ने भनेदेखि समय सापेक्ष हामीले आधुनिक कृषि बिउ बिजन वितरण गर्ने र त्यो पनि प्रयोगशालामा परीक्षण गरेर, यो 3-4 वर्ष अगाडिको कुरा हो, एउटा चाइनिज धान भनेर चाहिँ त्यो बिउ वितरण गरियो, तर त्यो परीक्षण नगरेको हुनाले यो हावा पानी माटो सुहाउन नभएर धान पाकिएन, किसानहरू अत्यन्तै मार्कामा पर्यो।
यो त देशभरिकै समस्या भएको छ। हो,
अर्को कुरा यो खानेपानीको समस्या, स्वास्थ्यको समस्या छ नै। अब खानेपानी नेपाली काङ्ग्रेसकै पहलमा एउटा खरिपाटीमा एउटा जलाशय बन्न लागेको छ, त्यही खानेपानी चाहिँ अहिले भक्तपुर नगरलाई पर्याप्त पुग्छ भन्ने होइन, सदनमा काङ्ग्रेसको पहलमा त्यो बजेट हालिदिएको, यो काङ्ग्रेसले गरेको भनेर भन्दिनँ, काङ्ग्रेसको पहलमा भएको मात्र भन्न
काङ्ग्रेसले के पार्टीगत रूपमा पहल गरेको?
हाई ड्याम सहितको
चाहन्छु। अब स्वास्थ्यको कुरा, स्वास्थ्य विकराल स्थिति छ भक्तपुर जिल्लामा मात्र होइन, नेपालमै हो। अहिले भएका अस्पताललाई, भक्तपुर अस्पताल छ क्षेत्रीय स्तरको, तर त्यो सुधारण उन्मुख छैन। म स्वीकार्छु यो कुरा पनि। केन्द्रीय सरकार नेपाली काङ्ग्रेस पनि भयो, कहिले एमाले भयो, कहिले माओवादी भयो, कहिले राप्रपा भयो, त्यो राजनीतिक नियुक्ति भइरहेको अवस्था छ। तर स्थानीय सरकारले, नगरपालिकाले त्यसलाई यो भक्तपुर अस्पताल राम्रो बन्यो भने त्यसले सुविधा त सबभन्दा बढी त भक्तपुर नगरवासीले पाउने हो, तर त्यो समन्वय हुन
यी विषयगत बुँदासहित अब अन्त्यमा तपाईँले चाहिँ आफ्नो मतदातालाई के भन्नुहुन्छ?
म मतदाताहरूलाई के भन्न चाहन्छु भनेदेखि चाहिँ पहिलो कुरा शिक्षा हो, स्वास्थ्य हो, खानेपानी हो, त्यसपछि दैनिक आधारभूत चिज हो। यो सबै प्याकेजमा भन्नुपर्दा मैले भक्तपुरको जनप्रतिनिधि हुन पाए तापनि नपाए तापनि काङ्ग्रेस चुनाव चाहिरहन्छ, चाहे हारोस् जितोस्। हारेको पनि छौँ हामी, हारेर कहिले पनि थाकेका छैनौँ, जितेको पनि छौँ हामी, जितेर कहिले पनि जित जोगाउन सकिरहेको अवस्था छैनौँ। तर यो 74 सालको चुनावमा हामी जित अवश्य सुनिश्चित गर्नेछौँ र त्यो जितलाई जोगाएर संस्थागत गरेर यो संविधानलाई कार्यान्वयन गर्ने अठोट गर्न चाहन्छु।
सुनिल सर, अब तपाईँले अघि शब्दावली प्रयोग गर्नुभएको थियो, मैले पनि त्यसलाई पटक पटक प्रयोग गरिरहेको छु। आदर्श नगर बनाउने तपाईँको सपना, त्यसलाई कार्यान्वयन गर्ने एउटा प्रत्याभूति ग्यारेन्टी के छ होइन, त्यो सहित आफ्ना मतदातालाई अन्त्यमा के भन्नुहुन्छ भने?
यसको निम्ति हाम्रो भक्तपुर नगर भनेको पुरानो ऐतिहासिक, सांस्कृतिक र पुरातात्विक महत्त्वले भरिएको एउटा नगर पनि हो। त्यसलाई पर्यटकहरूको गन्तव्य स्थलको रूपमा हामी विकास गर्न चाहन्छौँ। त्यसको निम्ति पुराना शैलीका घरहरूलाई हामीले पुरानै शैलीमा बनाउनको निम्ति काठको सहुलियत दरमा काठ उपलब्ध गराउने कोसिस गर्ने र त्यसपछि दाची अपा भन्छ, पुरानै शैलीको, तपाईँलाई पनि थाहा हुनुपर्छ। दाची अपाको बन्दोबस्तको निम्ति पहिले पनि त्यो सहुलियत दिएकै थियो नगरपालिकाले, अहिले पनि त्यसलाई अगाडि बढाउनेछ। र त्यस्तै गरिकन कला संस्कृति संरक्षणको हकमा नगरपालिकाले पहिलेदेखि गर्दै आएको हो, त्यसलाई निरन्तर अगाडि बढाउँदै पुराना कला संस्कृतिलाई हामीले संरक्षण र सम्वर्धन गर्नेछौँ। र त्यो सँगसँगै जहाँसम्म अहिले जग्गाको विषय कुरा उठेको छ, त्यहाँ हामीले त्यो नगरभित्र, पुरानो नगरभित्र जथाभावी जग्गाको किनबेच गर्न नपाउने गरिकन, बाहिरका मान्छेले जग्गा किन्न नपाउने गरी, घर किन्न नपाउने गरी बन्दोबस्त गर्यो भने पुरानो त्यो संरक्षण हुन्छ। अहिले के भइदियो भने जथाभावी दुई चार आना जग्गामा बाहिरको मान्छेले घर जग्गा किनिसकेपछि अब त्यहाँको संस्कृतिसँग मतलब गरेन। त्यो एउटा पनि पहिल्यैदेखि हामीले कुरा उठायौँ।
ए, त्यहाँको स्थानीय मान्छेहरू एउटा काम गर्ने भए, बाहिरबाट बसाइँ सरेर आएको मान्छेले चाहिँ अथवा भनौँ बाहिरकै मान्छेले जग्गा किनेर भए पनि त्यसलाई चाहिँ व्यापारिक प्रयोजनमा प्रयोग गर्न थाल्यो।
स्थानीयले त पाउने नै भए, त्यस कारण त्यो पुरानो नगरभित्र मात्रै, पुरानो नगरभित्र मात्रै। त्यसरी नै समस्याको रूपमा त्यो खानेपानीको समस्या हो, यथार्थ कुरा हो। त्यहाँ बोरिङको कुरो पनि चलिराखेको छ दुई ठाउँमा, अहिले पहिलेको 17, अहिलेको 1 नम्बर पर्यो त्यहाँ पनि, र अहिले 7 नम्बर वडा गोलमारीमा पनि दुई ठाउँमा त्यो बोरिङको प्रयास भइराखेको छ, एक ठाउँमा पानी आएको पनि छ। त्यसैले पानीको व्यवस्थापन छिटोभन्दा छिटो गर्ने र यसरी पानीको व्यवस्थापन भइसकेपछि खोलाको प्रदूषणलाई हामीले अलिकति मात्रै राम्रोसँग व्यवस्थापन गर्न सक्यौँ भने त्यो तुलनात्मक रूपमा सबभन्दा राम्रो सफा स्वच्छ नगर बनेछ। किनभने एकदम, किनभने अहिले शिक्षाको क्षेत्रमा भक्तपुर नगर अगाडि छ, अहिलेको सन्दर्भमा सरसफाइमा नमुना बनेको छ, स्वास्थ्य क्षेत्रमा सबभन्दा पहिले नेतृत्व गर्ने नै भक्तपुर नगरपालिका हो जसले अस्पतालै सञ्चालन गरेको छ।
तपाईँ त्यसमा स्योर हुनुहुन्छ?
त्यसै गरिकन कला संस्कृति संरक्षणमा एक नम्बरमै आएको छ। भक्तपुरमा जस्तो कला संस्कृति भएको कुनै पनि जिल्ला छैन। त्यस हिसाबले एउटा सबै 5-10 मिनट आधा घन्टाभित्र सबै खालको सुविधाहरू जनताले पाउन सक्ने बन्दोबस्त त्यो नगरमा हुन्छ, जसलाई हामी एउटा आदर्श नगरको कल्पना गर्न सक्छौँ। त्यसरी जाने सोचमा हामी छौँ र आदरणीय मतदाताहरूले नेपाल मजदुर किसान पार्टीले हिजो गर्दै आएको कुरालाई ध्यानमा राखेर आज केही दिन मात्रै बाँकी छ, 31 गते हुने निर्वाचनमा नेपाल मजदुर किसान पार्टीको तर्फबाट बन्नुभएका उम्मेदवारहरू, म मात्रै भन्दिनँ, मेरो सम्पूर्ण टिम नेपाल मजदुर किसान पार्टीले उठाएका देशैभरिका साथीहरूलाई विजयी बनाउनु हुनेछ भन्ने म आशा गर्छु।
सत्य सर, अन्त्यमा आफ्नो मतदातालाई केही भन्ने, आफ्नो
अब भक्तपुरलाई जुन यो उचाइमा पुर्याउने सोचहरू उहाँहरूले राख्नुभयो, त्यसको लागि उहाँहरूलाई एकदम धन्यवाद। आवश्यक पऱ्यो भने म सहयोग गरिरहेको छु, गर्छु पनि।
धन्यवाद।
र
पछाडिबाट सहयोग गर्ने कि अगाडि नेतृत्व लिएर गर्ने?
अरे बाबा, खुल्लम खुल्ला नेतृत्वले सहयोग गर्ने हो क्यारे, त्यसमा सहज रूपमा स्वीकार्नु पर्यो एउटा कुरो। दोस्रो कुरो के त भने भक्तपुरमा अहिले एउटा त अहिलेको प्रमुख ऊ भनेको पर्यटनै हो। त्यसैले भक्तपुरलाई पर्यटन मैत्री नगरको रूपमा विकास गर्नको लागि त्यहाँ सर्टेन इन्फ्रास्ट्रक्चरमा इम्प्रुभमेन्ट गर्नुपर्छ। त्यो कुरो मैले भक्तपुरको समग्र उसलाई चाहिँ 24वटा बुँदामा राखेर त्यसलाई चाहिँ टकटक र पोइन्टमा राखेको थिएँ। पछि त्यो विजयी भएर आइसकेपछि त्यो कुराहरू गर्न अथवा हारे पनि त्यो कुरो उहाँहरूसँग जो जितेर आउँछ उहाँहरूसँग हामी कोर्डिनेसन गर्न सक्छौँ एउटा। दोस्रो कुरो के भन्दाखेरि पूर्वाग्रह र उसको बिचमा होइन, तर भक्तपुर नगरमा जनताले जुन असन्तुष्टिहरू व्यक्त गरिरहेछन् भनिरहेछन् त्यो असन्तुष्टिहरूलाई सन्तुष्टिमा बदल्ने हो भने हाम्रा भक्तपुरका जनताहरूले यो माओवादी केन्द्रका साथीहरूलाई विजय गराएर अगाडि बढाउनु भयो भने भक्तपुरको मुहार फेरिन्छ र त्यसको लागि हामी प्रतिबद्ध छौँ। यसको अर्थ हामी हार्यो भने प्रयोग छैन भने होइनौँ। भक्तपुरलाई भक्तपुरै बनाउनको लागि, भक्तपुरलाई समृद्ध बनाउनको लागि हामी तत्पर छौँ। त्यसकारण हाम्रो मतदान, हाम्रो चुनाव चिन्हमा मत दिएर मतदान गर्नुहोस् भनेर आशा गर्छु र अनुरोध गर्छु।
अन्तमा एकै शब्दमा म मतदाताहरूलाई थोरै एकै शब्दमा मतदाताहरूलाई म के अनुरोध गर्न चाहन्छु भने नेपाली काङ्ग्रेस हारे पनि स्वीकार छन्, जिते पनि स्वीकार छौँ।
थोरै थोरै
हामी हार्यो भनेर चाहिँ माथि आँटिने छैनौँ, जित्यौँ भने मातिने छैनौँ र माओवादी केन्द्रका साथी जित्नु भए पनि, मजदुर किसान पार्टीका साथी जित्नु भए पनि, हामी हार्यौँ भने पनि हामी विकास निर्माणमा अर्कोले जिते पनि हामी विकास निर्माणको कार्यमा साँच्चीकै भक्तपुरको सहरलाई सुन्दर नगरमा परिणत गर्नको लागि हातेमालो गर्न तयार छौँ भन्ने म मतदाताहरूलाई अनुरोध गर्न चाहन्छु।
अथवा तपाईँहरू तिनजना बाहेक अर्कोले जिते पनि, अरू पनि छन् नि। साह्रै खुसी लाग्यो, तपाईँहरू आफ्नो घर दैलो अभियानमा हुनुहुन्थ्यो, साह्रै व्यस्त हुनुहुन्थ्यो, हामीले दुःख दियौँ, यहाँसम्म बोलायौँ, आइदिनु भयो, हामी आभारी छौँ।
धन्यवाद।
दर्शकबिन, स्थानीय तह निर्वाचन 2074मा आज हामीले भक्तपुर नगरपालिकाका मेयरका प्रमुख तीन पार्टीका उम्मेदवारहरूसँग कुराकानी गऱ्यौँ। हामीसँग नेमकिपाका सुनिल प्रजापति, नेपाली कङ्ग्रेसका राम कासुला र नेकपा माओवादी केन्द्रका सत्यलाल मूल हुनुहुन्थ्यो। उहाँसँगको कुराकानी छलफल यहीँ सकिन्छ। हामी सबैलाई बिदा दिनुहोस्। नमस्ते।